पहिलेदेखि चाहिँ त्यो सिआइएका रका एजेन्टहरूले गर्दै आएको कोसिस के हो भन्छ भने इन्डो पेसिफिक र एमसिसी एउटै होइन, सबैले यही भन्दै आएका छन् र यसलाई दुईटा अलग अलग चिज हो भनी देखाएर पारित गराउने र भ्रम सिर्जना गर्ने एउटा षड्यन्त्रको रूपमा यो उनको प्रतिवेदन आएको छ हैन। अब यो मलाई कस्तो लाग्यो पढेपछि सुन्दाखेरि, जस्तो केपी ओलीलाई यो पश्चिमा र इन्डियनहरूले रले के गरायो भन्छ भने चुनावको बेला केरुङ पठायो हैन। अब त्यसबेला नाकाबन्दीको विरुद्धमा अडान लिएको, अब केपीको त ठुलो देशभक्त राष्ट्रवादी पोस्चर थियो, केरुङ पठायो चुनावको बेला, अनि चाहिँ उत्तरतिर फर्केर तिब्बततिर फर्केर उनले चाहिँ ठुलो देशभक्तिपूर्ण चाहिँ तपाईँको भाषण गरे उत्तरतिर औँला देखाएर र चीनसँग निकट रहेको त्यो चाहिँ अभिनय प्रहसन देखाएर उनले भोट मागी जिते र जितेपछि बहुमत ल्याएपछि उसले आफ्नो काम गराउन सुरु गर्यो। त यो के हो अहिले भन्छ भने एमसिसी आर्थिक विकासको प्याकेज हो र इन्डो पेसिफिक सैन्य रणनीति हो, अथवा अब त्यो पनि सैन्य रणनीति भन्ने पनि यिनले विरोध गर्ने थिएनन्। उनीहरूले त घोषित रूपमा यो बिआरआईको काउन्टरमा हामीले चाहिँ अगाडि बढाएको हो भनेर दस्तावेजमै लेखेपछि त्यो चीनसँग जोगिनुको निम्ति मात्रै यिनले आइपिएसको विषयमा यिनले विरोध गरेको हो हैन, भित्रैबाट विरोध होइन। अब यो चाहिँ तपाईँको इन्डो पेसिफिक र एमसिसीलाई हामीले अलग ढङ्गले बुझ्यौँ भने हामी चाहिँ नराम्रोसँग फस्छौँ। जस्तो म तपाईँलाई केही अब एमसिसी उनीहरूको सैन्य रणनीतिकै एउटा हिस्सा हो भन्ने कुरा उनको चाहिँ थुप्रै दस्तावेजहरूले चाहिँ स्पष्ट रूपमा किटान गरेको छ। मैले हिजो मात्रै अमेरिकाको नेसनल सेक्युरिटी स्ट्रेटेजी भन्ने एउटा चाहिँ रिपोर्ट हेरेँ हैन, उनको राष्ट्रिय सुरक्षा रणनीति भनेर 2017मा हैन, 2-2.5 वर्ष अगाडि प्रकाशित भएको एउटा दस्तावेज मैले हेरेँ। त्यसमा के भनेको छ भन्छ भने इन्डो पेसिफिक रणनीति हाम्रो मिलिटरी रणनीतिको सुरक्षा रणनीतिको चाहिँ तपाईँको क्षेत्रीय रणनीति हो, अथवा चाहिँ हिन्द प्रशान्त क्षेत्रमा जो एसिया प्रशान्त क्षेत्र छ यो क्षेत्रभित्र अमेरिकनहरूको सुरक्षा रणनीतिलाई अगाडि बढाउनको निम्ति इन्डो पेसिफिक रणनीति सङ्गठित गरियो, उनको त्यो सुरक्षा दस्तावेजले भन्छ। र अब त्यो दस्तावेजले के पनि भन्छ त्यहाँ भन्छ भने, के पनि लेखेको छ भन्छ भने एमसिसी अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थलाई हैन अथवा राष्ट्रिय सुरक्षा रणनीतिलाई अगाडि बढाउनको निम्ति विकसित गरिएको हैन तपाईँको आर्थिक कूटनीति हो भन्छ हैन। अथवा अब त्यो पनि उनको के अरे सुरक्षा रणनीतिको एउटा कूटनीति भयो, आर्थिक कूटनीति भयो। भन्नुको मतलब उनले भन्न खोजेको मानिसहरूलाई केही देशहरूलाई चाहिँ आर्थिक प्रलोभनमा लालच देखाएर हैन उनले आफ्नो चाहिँ फौजी रणनीति चाहिँ हासिल गर्ने, फौजी चाहिँ रणनीति चाहिँ अगाडि बढाउने हिसाबले एमसिसी अगाडि बढाइएको भनेर उनको दस्तावेजमा लेखेको छ। र एमसिसीलाई तपाईँको आर्थिक कूटनीति, फौजी रणनीतिको आर्थिक कूटनीति भनेर प्रश्न भनेको छ। दोस्रो कुरा। अब तेस्रो कुरा, अमेरिकाका मन्त्रीहरूदेखि जस्तो नेपाल आएका मन्त्री अथवा चाहिँ भियतनाममा गएर पनि बोले हैन, उन्नाइस सौ चाहिँ के अरे उन्नाइसमा गएर चाहिँ 2019 भियतनाममा पनि बोले, अमेरिकन दूतावासले पनि वक्तव्य निकाल्यो कि एमसिसी इन्डो पेसिफिक रणनीतिको अङ्गको रूपमा चाहिँ यहाँ आएको हो भनेर उनले स्पष्ट रूपमा बोलेका छन्। तेस्रो कुरा। चौथो कुरा, अब यहाँ यिनको सम्झौताले के भन्छ भन्छ भने यो सम्झौता अगाडि बढेपछि सबै एमसिसीको कानुन चाहिँ लागू हुन्छ भन्छ, नियमहरू लागू हुन्छ भन्छ। अब त्यो एमसिसी एक्ट 2003, एमसिसीको जो कानुन 2003 मा पारित भएको छ हैन, 17 वर्ष अगाडि, त्यसको 611 सेक्सन 611 को 1 नम्बर चाहिँ बुँदाको तपाईँको अर्को उपबुँदामा के भन्छ भन्छ भने जुन देशमा एमसिसीको यो अनुदान दिइन्छ त्यो देशमा अमेरिकाको राष्ट्रिय स्वार्थमा गत्यावरोध अथवा विरोधाभास आयो भने अथवा उनले जो चाहिँ सैन्य रणनीति अगाडि बढाइरहेछन् नि त्यो प्राप्त हुन सक्ने सम्भावना देखिएन भने यो सम्झौता जुनसुकै बेला पनि खारेज हुन सक्छ भनेर उनीहरूले भन्छ हैन, उनीहरूले भन्छ। र पाँचौँ कुरा, एमसिसीको अहिलेको सिइओ, वर्तमान सिइओले स्पष्ट रूपमा के भनेको छ भन्छ भने एमसिसी के अरे चाहिँ इन्डो पेसिफिक रणनीति बिआरआईको काउन्टरमा चाहिँ विकास गरिएको हो अथवा चीनको बिआरआईलाई अगाडि बढ्न नदिनुको निम्ति, रोक्नुको निम्ति यो विकास गरिएको हो भनेर अहिलेको सिइओले स्पष्ट रूपमा एउटा टेलिभिजन अन्तर्वार्तामा भनेको छ। माने यो सबै कुराले एमसिसी र इन्डो पेसिफिक चाहिँ तपाईँको रणनीति फरक हो भन्ने कुरा कहाँ देखाउँछ हैन? जबकि उनीहरूको आधिकारिक अमेरिकाको केन्द्रीय सरकारले हैन जो सुरक्षा रणनीति भनेर दस्तावेज ल्याएको छ त्यसले नै उनको फौजी रणनीतिको आर्थिक कूटनीति हो एमसीसी भनेर जब किटानै गरेको छ दस्तावेजमा भनेपछि यो कसरी विकासको प्याकेज हो? यो त पैसाको प्रलोभन मात्रै हो हैन। जस्तो पैसाको लालच देखाउने, एजेन्टहरूलाई पैसा खुवाउने, त्यो देशभित्र घुस्ने र चाहिँ आफ्नो सैन्य चाहिँ एउटा चाहिँ योजना चाहिँ लागू गर्ने हिसाबले आएको हुनाले अब यो एमसीसी र इन्डो पेसिफिक रणनीतिलाई अलग हुन् भन्ने हिसाबले जो प्रस्तुत गर्न खोजिरहेछन् नि, यिनीहरू अत्यन्तै खतरनाक अपराधीहरू हुन् र यिनी पुरै सिआइए र रबाट परिचालित मान्छेहरू हुन्। यसमा भ्रम पर्नु हुँदैन र हामीले यस दुईटै फरक किसिमले हेऱ्यौँ भने हामी फस्छौँ। र त्यसमा पनि थप मेरो कुरा के छ भन्छ भने नेपालको भूराजनीतिले, नेपालको यो अहिलेको भूराजनीतिले जुन भूराजनीतिभित्र स्पष्ट रूपमा संसारका सबै शक्ति राष्ट्रहरूको एउटा स्वार्थ चाहिँ तपाईँको उग्र भएर गइरहेछ, उग्र भएर गएछ। यहाँ आउने कुनै पनि विदेशी परियोजना प्रोजेक्टहरूलाई हामीले चाहिँ उनको रणनीतिभन्दा बेग्लै हेऱ्यौँ भने हामी फस्छौँ। आर्थिक रूपमा मात्रै हामीले हेर्नु हुँदैन अनि कुनै पनि कोणबाट होला, कुनै चाहिँ त्यस्तो खालको जस्तो उनका शर्तहरू छैनन्, उनका नियम कानुन मान्नुपर्ने बाध्यता छैन, अथवा चाहिँ हामी कहाँ आएर उनीहरूले समानान्तर सत्ता बनाउन कोसिस गरेका छैनन् भने त्यो छुट्टै कुरा हो, त्यो व्यापारिक स्वार्थ मात्रै हुनसक्छ, त्यो सबैको हुन्छ। तर फौजी रणनीतिसँग जोडिएको कुनै पनि चिजलाई हामीले चाहिँ लियौँ भने हामी चाहिँ ठुलो चाहिँ कहिले नटुङ्गिने एउटा द्वन्द्वमा, उनको द्वन्द्वमा हामी फस्छौँ। जस्तो इन्डो पेसिफिकलाई त उनीहरूले घोषित रूपमै यो चाहिँ चिनको बिआरआईको विरुद्धमा चाहिँ अगाडि बढाइएको भनेको हुनाले चिनसँग चाहिँ देखिनुपर्छ भनेर मात्रै आइपिएस गलत हो भन्ने लेख्या उनीहरूले हैन। अब आइपिएसबाट चाहिँ एमसीसी अलग हो भनेर पारित गरिदिइसकेपछि त त्यो विरोधको त अर्थ भएन नि त हैन। विरोधका बावजुद अमेरिकनहरूले चाहिँ तपाईँको एमसीसी मार्फत आफ्नो फौजी रणनीति अगाडि बढाउन त पाए हो, त्यो वातावरण बनाउनुको निम्ति यिनीहरू गरिरहेछन्। त्यो चाहिँ त्यहाँभित्र जो विरोध भइरहेछ नि त्यसमा आँखामा छारो हाल्ने कुरा मात्रै हो। र अब यो कस्तो कुरा हो भन्छ भने जस्तो यिनीहरूले गरे नि त, जस्तो चाहिँ महाकालीको बेला गरे, इन्डियालाई डिपिआर नबनाइकन इन्डियालाई चाहिँ महाकाली नदी बुझाए अनि विरोध भएपछि सङ्कल्प प्रस्ताव पारित गरे। अब सङ्कल्प प्रस्ताव त इन्डियाले त मान्दैन, यिनको सङ्कल्प प्रस्ताव पानी लुटेको लुटै भयो हैन। अहिले एमसीसीको हकमा त्यही कुरा आइरहेछ। सङ्कल्प प्रस्ताव चाहिँ सम्झौताकारी पक्षले मान्छ, यिनको संसदको चाहिँ प्रस्ताव पारित भएको प्रस्ताव चाहिँ तपाईँको विदेशीले मान्छ हैन, इराकमा मान्यो, अमेरिकाले मान्यो। त्यस कारणले यो चाहिँ तपाईँको अमेरिकनको हातमा बुझाउने जालसाजीको रूपमा यिनको रिपोर्ट आएको छ। एमसीसी र इन्डो पेसिफिकमा कुनै पनि भिन्नता छैन, एउटा आर्थिक चेहरामा आएको छ, विकासको चाहिँ चेहरामा आएको छ, अर्काले सिधै चाहिँ यो फौजी चेहरामा प्रस्तुत भएको छ, फरक त्यति मात्रै हो। एमसीसी पास हुने नहुने भन्ने कुरा मलाई लाग्छ यहाँका पार्टीहरूका मान्छेहरूको अथवा पार्टीहरूको भूमिकाभन्दा यिनको भूमिकाले चाहिँ यसमा निर्णायक चाहिँ काम गर्दैन, मलाई त्यस्तो लाग्दैन। अब अन्तर्राष्ट्रिय जो शक्ति सङ्घर्ष सुरु भयो नि अब नेपालको भूराजनीतिमा, त्यसले पार्ने असरले चाहिँ यहाँ काम गर्छ। र अब एमसीसी पारित हुन्छ भन्ने कुरामा मलाई अलि बढी नै शङ्का छ। कान्तिपुरमा एउटा चाहिँ अमेरिकनहरूको एउटा चिठी आयो नि, चीनसँग सुपुर्दगी सन्धि गर्ने भनेर गरिसकेको सहमतिलाई हैन एउटा चाहिँ के अरे चाहिँ तपाईँको एउटा अमेरिकाको कुनै मन्त्रालयको एउटा मामूली डिपार्टमेन्टको सदस्यले पठाएको पत्रको आधारमा उनले सुपुर्दगी सन्धि रद्द गरे। अब सीलाई त त्यो कुरो त थाहा थियो हैन, आकस्मिक ढङ्गले रद्द गर्दाखेरि 2 दिन अगाडि मात्रै, उनी आउनु 2 दिन अगाडि मात्रै रद्द गरे भइसकेको सहमति। अब एउटा त्यो रद्द गरेका थिए। अर्को कुरो अब हामीलाई यहाँ थाहा भएन, गुपचुप ढङ्गले गरे, तर चिनीहरूलाई त थाहा थियो नि त एमसीसी मार्फत चाहिँ चिन नेपालभित्र आउँदैछ भने। हो यिनी सबै चिजलाई हेरेर नै सीले चाहिँ तपाईँको हड्डी चाहिँ बाँकी नराख्ने भन्ने जो धम्की दिए भन्छ नि, ओलीहरूलाई जो धम्की दिए नि, अब यो सबै स्पष्ट छ। र अस्ति आएको कान्तिपुरमा जो आयो नि पत्र, त्यो पत्र सार्वजनिक यो बेलामा भयो नि, हामीले बुझ्ने महत्त्व त्यसको हो। किनभने चाहिँ एमसीसी चर्किएको बेलामा त्यो अमेरिकनहरूले चिनसँग हुन लागेको सन्धि रोक्नुको निम्ति पठाएको जो पत्र जो बाहिर आयो नि, यसले पनि के प्रश्न सन्देश दिन्छ त भन्छ भने चिनियाहरूले अब अहिलेका यिनी दलालहरू पुरै सिआइएको मिसनमा काम गरिरहेछन् भन्ने कुरा उनले इन्डिकेट गरिरहेछन् हैन। अब यो सङ्कट चाहिँ एकदम गहिरो चरम नहुँदासम्म यिनले आफ्नो मुकुन्डो लुकाएर चाहिँ जोगिन सफल भए हैन। जोगिन मात्र जब वारपारको स्थिति आउँछ नि त, जस्तो कुनै पनि लडाइँ के हुन्छ भन्छ भने एउटा पोइन्टमा गए त त्यो वारपार हुन्छ।
वारपारको अवस्थामा जान्छ। अब त्यो बेला यिनीहरूले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। यिनीहरू पनि लुकेर बस्न सक्ने स्थिति हुँदैन। अहिले यिनलाई भएको त्यति हो हैन।
हजुर
जस्तो यत्रो चाहिँ तपाईँको अब जस्तो यत्रो चाहिँ यिनीहरूलाई लगानी गरेको छ, जस्तो तपाईँको मैले त एमालेकै कुरा गर्नु छ भने जस्तो अहिले केपी ओलीको ग्याङ लागिरहेछ नि, अब यिनले चाहिँ 30औं वर्षदेखि एनजिओको नाममा एमालेलाई जसरी पालेर राखे नि, त्यसको चाहिँ प्रतिफल त उनले खोज्ने भयो नि आज।
हजुर
किन यो त सबै पश्चिमाहरूको चाहिँ तपाईँको जासुसहरूको ग्याङ हो। जति पनि एनजिओ भनी छन् यहाँ एमाले चलाएका, त्यो त सबै पश्चिमाहरूको काम गर्ने चाहिँ जासुसहरू हुन् तिनी। अब त्यो लगानीदेखि लिएर तपाईँको आफूलाई अनुकूल नहुने मान्छेहरू यति मारे यिनले होइन, मदन भण्डारी मारे, वीरेन्द्र मारे होइन, 10 वर्ष त्यत्रो युद्ध गराएर चाहिँ 70,000 नेपाली मारे। यो सबै काममा त यिनीहरू प्रयोग भएका छन् होइन। यो सबै काम गराएर अनि सारा नेपालीलाई देशबाट लखेटेर देश खाली गराएर अनि यो परेड खेल्नको निम्ति यिनलाई अगाडि सारेको अहिले निर्णायक अमेरिकनहरू, अमेरिकन मात्रै होइन, त्यसमा त सिङ्गो पश्चिमा पनि छ, इन्डियन पनि छ। जस्तो पश्चिमा मैले किन युरोपियनहरूलाई मैले किन भनेको भन्छ भने त्यो एमसिसी भित्र चाहिँ तपाईँको एडिबी, एसियाली विकास ब्याङ्क पनि सामेल छ। त्यो कोणबाट चाहिँ जापान पनि यसमा संलग्न छ। किन एडिबीको चाहिँ मुख्य लगानीकर्ता त जापान हो होइन। बेलायतको डिएफआइडी छ, जो सबभन्दा ठुलो आइएनजिओ हो बेलायतको, डिएफआइडी छ। त्यसपछि अमेरिकाको युएसएड छ होइन। यो सबै संस्थाहरू छन् र उनीहरूले फ्रन्टमा अमेरिका आएको हो। किन भन्छ भने यो विश्वको यो लडाइँमा कस्तो देखिन्छ भन्छ भने नीतिगत रूपमा अथवा चाहिँ सैद्धान्तिक रूपमा तपाईँको युरोपियनहरूले काम गर्ने होइन, अलिकति राजनीतिक र फौजी चाहिँ तपाईँको रूपमा त्यसलाई लागू गर्नु पर्यो भने फ्रन्टमा अमेरिका देखिने। यो संविधान जारी गर्दाखेरि पनि युरोपियनले त खुलेरै भने नि, यत्रो हामीले लगानी गऱ्यौँ, यत्रो चाहिँ बालुवामा पानी हाले जस्तो होइन, के अरे चाहिँ उनले भनेका धेरै चिज भएनन् नि, जस्तो आत्मनिर्णयको अधिकार, बहुराष्ट्रिय राज्य, उनका त धेरै जातीय राज्य, धेरै एजेन्डाहरू थिए। उनीहरू टाउकामा हात राख्दै चाहिँ यहाँ घर घर ढोका ढोकामा झारे, गुनासो गर्दै हिँडे। अब त्यो उनीहरूले भोलि त्यो अवस्था आउँछ होइन, त्यो अवस्था आउँछ। किन भन्छ भने मैले भने नि यसको निम्ति अहिले पैसा बाँडेको मात्रै होइन, हामीले त्यति मात्रै बुझ्ने एमसिसी भनेर जो यो त क्लाइमेक्स हो, उनले आफ्नो निष्कर्षलाई अहिलेसम्म गरेको लगानी र अहिलेसम्म अगाडि बढाएको योजनालाई यिनले त टुङ्गोमा पुर्याउनु खोजे मात्रै हो। एमसिसीको नामबाट यिनले चाहिँ टुङ्गोमा पुर्याउनु खोजे हो। त यो प्रक्रिया त मैले भने नि एमालेहरूको एनजिओकरणदेखि लिएर यहाँभित्र भएका ठुल्ठुला हत्याकाण्डहरू, यो अर्थतन्त्रको चाहिँ तबाही बर्बादी, नेपालीहरूलाई देशबाट निकाल्ने यो प्रक्रिया, देश खाली गर्ने प्रक्रिया, नागरिकता ऐनको नाममा विदेशी भर्ने प्रक्रिया, यो सारा चिज त हुँदै आएको थियो नि त। यो सबै चिज चाहिँ तपाईँको एकदम शून्य बनाएर उनको प्रतिरोध हुन सक्ने सबै बाटाहरू बन्द गरिकन अहिले ठ्याक्कै यिनी अपराधीहरूलाई प्रयोग गरिकन उनले हान्न खोजेको हो, अमेरिकनहरूले हान्न खोजेको हो। र यसमा चाहिँ अब सबैभन्दा ठुलो इन्ट्रेस्ट अमेरिकनको हो, त्यसमा सत्यता छ। किन भन्छ भने सबभन्दा चर्को लडाइँ त उसैको छ नि त चिनसँग होइन। चिन र रुससँग चाहिँ अब उसले त आफूलाई सुपर पावर भन्छ, लडाइँ त उसको छ होइन, उसकै नेतृत्वमा युरोपियनहरूले काम गरिरहेछ। तर अब अमेरिकन मात्रै छैन, युरोपियनहरू पनि संलग्नताको हिसाबले। किन भन्छ भने अब त्यो संलग्नता उनको किन छ त भन्छ भने अहिलेसम्मको विश्व राजनीतिमा शक्तिको हिसाबले, सभ्यता र संस्कृतिको हिसाबले अथवा चाहिँ आर्थिक हिसाबले त पश्चिमाहरूको वर्चस्व छ विश्वभरि। अहिले पनि विश्वको राजनीतिलाई ह्यान्डल त पश्चिमाले गरिरहेछ। अब त्यो चाहिँ तपाईँको खतम हुने दिन होइन, अमेरिकाको हात मात्रै भाँचिँदैन कि युरोपियनको हात पनि भाँचिन्छ र यो सबै चिज पूर्वले लिन्छ, एसियाले लिन्छ। त्यसकारण यसलाई रोक्नुको निम्ति युरोपियन अमेरिकनहरू एक ठाउँमा छन्। त्यो फ्रन्टमा मात्रै बढी स्वार्थ अमेरिकाको देखिएको हो। अब यो नितान्त अमेरिकाको एक्लो प्रयास हो भन्ने चाहिँ गलत ढङ्गले चाहिँ बुझ्नु पनि हुँदैन। नेपालको भूराजनीतिलाई हामीले कसरी बुझ्ने हो भन्छ भने जस्तो अहिले बाहिर देखिँदाखेरि एकातिर चीन, अर्कोतिर अमेरिका, विश्वको लडाइँ त यो दुईटा पोलबाट चलिरहेछ होइन।
हजुर।
अब अमेरिकाको नेतृत्वको वरिपरि युरोपियनहरू छन् होइन। अब चाहिँ तपाईँको चीनको चाहिँ तपाईँको ध्रुवको वरिपरि रसिया, इरान, उत्तर कोरिया लगायतका थुप्रै देशहरू छन्। अब यो नेपालको भूराजनीति तपाईँको जटिल किन भयो, डरलाग्दो किन भयो त भन्छ भने अब पश्चिमाहरूको निम्ति अब चीनलाई चाहिँ खतम नगरिकन, पछाडि नधकेलिकन उनको वर्चस्व अब सधैँको निम्ति गुम्ने खतरा आयो। अब त्यो काम गर्नुको निम्ति नेपालभन्दा उपयुक्त अन्तर्राष्ट्रिय जमिन अर्को छैन। किन भन्छ भने उनीहरूको मुख्य चाहिँ तपाईँको उद्देश्य तिब्बत विभाजन गर्ने हो होइन। तिब्बत कब्जा भयो भने चीन चाहिँ तपाईँको खतम हुन्छ, पुरै चाहिँ पछि हट्नुपर्छ। किन स्रोत साधनको हिसाबले पनि तिब्बत संसारको चाहिँ तपाईँको अथाह भण्डार हो, अहिले पनि अथाह भण्डार हो र सामरिक हिसाबले पनि सायद मानव बस्ती भएको सबभन्दा अग्लो पठार हो तिब्बत, संसारको चाहिँ पृथ्वीकै सबभन्दा अग्लो पठार पनि हो। अब त्यहाँबाट संसारलाई पुरै चाहिँ निगरानी गर्न सकिन्छ। अब यो महत्त्व उनले देखा हुनाले अब दलाई लामा उनको हातमा छ, नेपालभित्र चाहिँ हजारौँको सङ्ख्यामा तिब्बती शरणार्थीहरू छन् र अब तिब्बतभित्र प्रवेश गर्ने आवजावत गर्ने नाकाहरू भएको एकमात्र देश नेपाल हो। अन्तबाट यो भूगोल, यो यति सजिलो भूगोल उपलब्ध छैन। त्यो कारणले उनले चीनलाई समाप्त पार्नुको निम्ति नेपाल छानेको हो। अब यो अब त्यस कारणले अब यहाँ के आयो भन्छ भने अब पश्चिमाहरूको यो डिजाइनलाई छुट दिने, अनुमति दिने चीन सिद्धिन्छ, त्यो त उनीहरूले बुझेका छ होइन। अब यो काम सम्पन्न नगर्ने प्रतिस्पर्धाबाट मात्रै पनि सकिन्न, पश्चिमाहरूको वर्चस्व सकिन्छ, सधैँको निम्ति साम्राज्य रूप चाहिँ अस्ताउँछ होइन। त्यस कारणले उनीहरू नेपाललाई जसरी पनि गिजोलेर होइन चीन विरोधी अखाडाको रूपमा परिणत गर्ने मिसनमा छन्, जुनसुकै मूल्य चुकाएर पनि। अब यो मिसनलाई असफल पार्नको निम्ति चीनले पनि जुनसुकै मूल्य चुकाउन तयार छ। र अब यहाँ चाहिँ यस्तो स्थिति आयो भने इन्डिया चाहिँ यो चक्रव्यूहमा त फस्छ होइन, इन्डिया त्यतिकै त्रसित छ। जस्तो पश्चिमाहरू चाहिँ भर्सेस चीन रुस सहितको तपाईँको ठ्याक्कै लडाइँ यहाँ सुरु भयो भने त इन्डिया त चक्रव्यूहमा पर्छ र ऊ छिन्न भिन्न भएर जाने खतरा छ, ऊ त्यहाँ आतङ्कित भइरहेछ। त्यस कारणले उसले अहिले बिचबिचको बाटो भूमिका खेलिरहेछ होइन। जस्तो उसको स्वार्थ चाहिँ तपाईँको उसको भित्र इन्टेन्सन पश्चिमाहरूको कितातिर उभिएर चीनलाई कमजोर बनाउने हो। किन चीन कमजोर भयो भने म सुपर पावर हुन्छु भन्ने छ नि उसलाई होइन। चीन त प्रतिस्पर्धी भयो, छिमेकी सिमाना जोडिएको होइन, त्यो पनि थुप्रो विवाद भयो कि किन चीनलाई कमजोर नबनाइकन भारत त एसियाको पावर त बन्दैन।
भारत पनि एसियाको पावर हाउस बन्न चाहन्छ।
अब हो उसको सोच त्यही हो। त्यो कारणले ऊ चाहिँ सामरिक रूपमा सधैँभरि पश्चिमाहरूसँग छ। तर उसलाई पश्चिमाहरूबाट अर्को खतरा के पनि छ भन्छ भने अब यो क्षेत्रमा पश्चिमाहरू बलियो भयो भने भारत पनि राख्दैनन्, इन्डिया पनि राख्दैनन्। बाँकी इन्डिया किन भन्छ उनको त सिङ्गो एसिया कब्जा गर्ने रणनीति हो, चिनको अहिले देखाउने पो चिन हो होइन। यहाँ खुट्टा बलियो बनायो भने त भारतलाई त मै त खाँदैनन् उनीहरू, भारतलाई पनि छिन्नभिन्न पार्छन्, त्यो पनि इन्डियनले बुझेको छ। त्यस कारणले यसलाई चाहिँ कसरी सन्तुलित बर्ने र स्पष्ट रूपमा एउटा कित्ताको हुँ भनेर नदेखिने त्यो दोहोरो दोग्ला रणनीतिबाट इन्डिया हिँडिरहेको छ। मलाई लाग्छ त्यो पनि धेरै दिन चल्दैन र ऊ पश्चिम के अरे चाहिँ तपाईँको खुलेर पश्चिमाहरूको मोर्चामा गयो भने एसियामा इन्डिया अलग हुन्छ, अर्को उनलाई समस्या दिएको छ। किन एसियाबाट नितान्त एक्लो हुन्छ र चाहिँ सिङ्गो एसियासँग उसले दुश्मनी बेहोर्नुपर्ने अवस्था आउँछ। अब त्यस कारणले गर्दाखेरि अब यो नेपालको एउटा यो भूराजनीति, यो डरलाग्दो पाटो, यो कारणले या मान्छेले बाहिर चाहिँ छलफल चर्चा गरे जस्तो सजिलो छैन, यहाँ कुनै पनि घटनाहरूलाई हेर्न त्यति सजिलो छैन। र अर्को चाहिँ तपाईँको यसमा हामीले चाहिँ तपाईँको ध्यान दिनु पर्ने पक्ष के हो, अब अझै यसको डरलाग्दो पक्ष के हुन्छ भने अब को पछि हट्ने त, त्यो त मैले भने नि त्यो त चिनियाहरू त स्पष्ट छन्, यो मामलामा त स्पष्ट छन्, उनीहरूले छोड्दैनन् कुनै पनि हालत। त्यस कारणले मेरो बुझाइ के हुन्छ भने जस्तो यो अहिले अमेरिकनहरूलाई यहाँ चाहिँ भित्र पसाउनुको निम्ति ओलीको सत्ता आएपछि यति चाहिँ आपराधिक कामहरू गरेका छन्, त्यसले गर्दाखेरि एमसिसी भोलि पारित भएन भने पनि अमेरिकनहरूको जालो डरलाग्दोसँग यहाँ फैलिसकेको छ। जस्तो उनीहरूले पहिले होली वाइन सम्मेलनबाट यो वातावरण बनाउन खोजे, अब उनीहरूले के गरे भन्छ भने अमेरिकनहरूलाई अन एराइभल भिसाको म्याद बढाए, 6 महिना गराए ओलीहरूले होइन। मल्टिपल भिसा अमेरिकनहरूलाई मल्टिपल भिसाको चाहिँ नियम लागू गरे होइन। अब त्यो मल्टिपल भिसा लागू गरिसकेपछि मात्रै पनि यहाँ लगभग चाहिँ 40-45 हजार अमेरिकनहरू नेपाल आएको चाहिँ अनुमान छ। आँकडा अनुसार झन्डै झन्डै 40,000 41,000को हाराहारीमा अमेरिकनहरू आएको छ। अब उनीहरू त लामो समयसम्म बस्ने गरी आएका छन्।
हजुर हजुर।
अब त्यसपछि ओलीले के गरे त भन्छ भने पोहोर यो फ्री तिब्बत मुभमेन्टसँग सम्बन्धित या शरणार्थीहरूको कार्यक्रममा अमेरिकन र ब्रिटिस राजदूतहरूलाई त्यहाँ जान अनुमति दियो, प्रवेश गरे। त्यो पहिले चाहिँ दिँदैन थियो, किन चाहिँ एक चीन नीतिको कारणले रोक्दै आएको थियो, यो केपी ओलीले अनुमति दियो होइन। अनि त्यसपछि तपाईँको अहिले चाहिँ तपाईँको एमसिसीको कुरा भयो।
अब त्यस्तै सीके राउतको प्रकरण भयो, त्यो पनि चाहिँ तपाईँको सिआइएको जो एउटा पात्रको रूपमा चाहिँ आएर यहाँ काम गरिरहेको छ नि, उसको बचाउ कानुनी रूपमा उसको संरक्षण गर्नुको निम्ति त्यो वार्ताको नाटक गरिएको हो, उसलाई अवतरण सुरक्षित राख्नुको निम्ति त्यो गरिएको हो। सीके राउतले आफ्नो अडान छोडेको होइन, उसका पछाडिका कुनै पनि कुराले किन ऊ मिसनमा पठाइएको मान्छे आफ्नो अडान किन छोड्छ किन तर चाहिँ त्यो अवतरण किन गराइयो कानुनी रूपमा भने संरक्षण किन गरियो त भन्दाखेरि उसलाई इन्डिया र नेपाल दुवैको विरुद्धमा सिआइएले पठाएको छ, नेपाल मात्रै होइन। त्यस कारणले त्यो इन्डियनहरूको प्रेसरमा पक्राउ गरिएको थियो र इन्डियनहरूबाट अलिकति चाहिँ थ्रेट खतरा चाहिँ हुन सक्ने स्थिति देखा परेपछि अब त्यो पश्चिमाहरूले उसलाई चाहिँ ल्यान्डिङ गराए।
हजुर हजुर
मैले बुझेको के हो भन्छ भने नेपालमा मुठभेड हुन्छ, यसमा मलाई कुनै पनि शङ्का छैन है। अब विश्वको परिस्थितिले अर्को कुनै इलाकामा युद्ध भट्कियो भने मैले भन्न सक्दैन, जस्तो इरानको एउटा सिम्टम देखियो नि त, अब त्यहाँ त भित्रभित्र त सबै तयारीमा त आफ्नो तयारीमा छन्, अहिले बाहिर मात्रै साम्य जस्तो देखेको हो।
हजुर हजुर
अब त्यस्तै जस्तो उत्तर कोरियासँग त्यस्तै तनाव भइरहेछ, त्यो क्षेत्रतिर एउटा क्षेत्रीय स्तरको युद्ध भड्कियो भने यहाँबाट विषयान्तर होला अमेरिका, त्यो छुट्टै कुरा हो, त्यो भोलिको कुरा। नत्र भने त्यो परिस्थिति तपाईँको आएन भने नेपालमा मुठभेड चाहिँ हुन्छ। किन अब दुई तिनवटा कारणले हुन्छ। पहिलो कारण जो एमसिसी भन्ने जो आयो नि, यसको रणनीति कस्तो देखिन्छ भन्छ भने अमेरिकाको एकातिर चाहिँ साउथ चाइना सीमा उसले चाहिँ त्यो वरिपरि चिनसँग न्यु खोजेर त्यहाँ युद्ध भड्काउन खोजिरहेछ साउथ चाइना सीमा। त्यसको कारण के हो त भन्छ भने साउथ चाइना सीको विवाद होइन, त्यहाँ अरू देशले पनि दाबी गरेका छन् भनेर अमेरिका त्यसको पक्षमा आएको होइन। साउथ चाइना सी भनेको बेल्ट एन्ड रोड, चिनको जो सिल्क रोड छ नि त्यसको सामुद्रिक मार्ग हो र त्यो सामुद्रिक मार्गबाट जो बाटो निस्कन्छ, सामुद्रिक बाटो निस्कन्छ, त्यो सिङ्गापुर, फिलिपिन्स, इन्डोनेसिया अनि बङ्गालको खाडी, कोलम्बो, ग्वादर हुँदै अफ्रिका जान्छ र त्यहाँबाट स्वेज नहर हुँदै ऊ चाहिँ ग्रिस हुँदै चाहिँ भेनिससम्म पुग्छ, इटालीसम्म पुग्छ। र अर्कोतिर एउटा रुट त्यो भयो। अर्को रुट के हो भन्छ भने उनको सिल्क रोडको बिआरआईको सातौँ रुट भनेर उनले नेपालसँग जो सम्झौता गरे ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल के अरे कनेक्टिभिटी नेटवर्क भनेर जो सम्झौता गरे, यसलाई उनले चाहिँ बिआरआईको एउटा रुट भनी घोषणा गरे र यो दक्षिण एसिया पस्ने रुट हो र यो अर्थमा नेपाल चाहिँ तपाईँको बिआरआईको दक्षिण एसियाको गेटवे भनेको छ, गेट भनेको छ होइन, प्रवेश गर्ने ढोका हो भनेर भनेको छ। अब यो दुईटा रुटलाई ब्लक गर्दा सुन्नुहोस्, एमसिसी उतातिर जस्तो साउथ चाइना सीमा जो चाहिँ आसियान देशहरूलाई लडाउनु खोजिरहेछ त्यसमा अमेरिका सफल हुँदैन, सम्भावना छैन। उसले त्यो बुझेर उसले के गर्यो भन्छ भने दोस्रो चरण त्यहाँबाट निस्किएपछि ब्लक गर्नुको निम्ति ऊ श्रीलङ्का पस्यो। किन श्रीलङ्कामा चाहिँ उनको चाहिँ सामुद्रिक मार्ग जान्छ, सिल्क रोडको सामुद्रिक मार्ग कोलम्बो श्रीलङ्का भएर जान्छ। अब श्रीलङ्कामा चिनको बन्दरगाह पनि छ होइन, जो चाहिँ बन्दरगाह किन्यो भन्छ, लिजमा लियो भन्छ नि, त्यहाँ ब्लक गर्ने र सामुद्रिक बाटो बन्द गर्ने हिसाबमा ऊ गयो होइन। किन त्यहाँबाट चाहिँ चिन अगाडि बढ्यो भने उसलाई रोक्न गाह्रो छ, मुस्किल छ। र अर्कोतिर चाहिँ रुट चाहिँ तपाईँको जस्तो नेपाल भएर दक्षिण एसिया जाने रुट। अब यो दुईटा क्षेत्रले समेटी जनसङ्ख्या संसारको 50% जनसङ्ख्या होइन। अब दक्षिण पूर्व एसिया अनि चाहिँ तपाईँको जस्तो अफ्रिका हुँदै चाहिँ ग्रिस हुँदै इटालीसम्म जाने रुट र यता दक्षिण एसिया भएर पस्ने, विशेष गरिकन यसलाई अब हामीले इन्डियाको जनसङ्ख्या, बङ्गलादेशको जनसङ्ख्या, नेपालको पनि मानौँ, यो दुवै रुटको जनसङ्ख्या जोड्दाखेरि 50% जनसङ्ख्या छ संसारको, 4 अरब जनसङ्ख्या छ यहाँ।
हजुर।
अब यो सबै ब्लक भयो भने चिनको चाहिँ आधा व्यापार ब्लक भयो, आधा मात्रै होइन बढी हुन्छ, अझ यो क्षेत्रमा त उसको व्यापार बढी छ।
अब।
त अहिले चाहिँ यो सबै ब्लक गर्ने होइन, यो सबै पनि ब्लक पनि गर्ने, नेपालभित्र पसेर फ्री तिब्बतको मुभमेन्ट पनि चलाउने ऊ दोहोरो रणनीतिमा आइरहेछ अमेरिका।